बालेन शाहले फेरि गरे सबैलाई चकित पार्ने काम। नक्साल ढुङ्गेधारा थुन्नेलाई 2 लाख जरिवाना, खोलियो निकास। नन्दीकेशर बगैँचा परिसरमा रहेको नक्साल ढुङ्गेधाराको निकास थुन्नेलाई काठमाडौँ महानगरपालिकाले 2 लाख जरिवाना तिराएको छ। जरिवानाबाट उठेको रकमले ढुङ्गेधाराको पुनरुत्थानको काम सुरु भएको छ। अहिले पानीको निकास खोलिएको छ। हिती संस्कृतिका बाधा पहिचान गर्ने क्रममा स्थानीयसँगको छलफल, स्थलगत र अभिलेखबाट पूर्व अवस्थाको विश्लेषणबाट पानीको निकास दिएको ठाउँमा 3वटा घरले निकास थुनेको पत्ता लागेको थियो। स्थानीयले दिएको सूचनाका आधारमा निकास खोज्दा घरले थुनेको भेटिएपछि हरेकलाई 2 लाख रुपैयाँका दरले जरिवाना तिराएर जरिवानाबाट प्राप्त रकमबाट निकास खोलिसकिएको छ। प्रमुखका सचिवालय सदस्य विनय शाक्यले पानीको निकास सम्बन्धी समस्या समाधान भइसकेको जानकारी दिएका छन्। पुनरुत्थानमा समस्या पहिचानको चरण सकिएको छ। पानीको मुहान खोज्ने, निकास खोज्ने र भौतिक संरचनाको पुनर्निर्माण गर्ने लगायतका समस्या पहिचान गर्ने क्रम गत असोज महिनाबाट सुरु भएको हो। धाराको निकास रोकिएको विषय पुरातत्व विभागले 2039 सालमा अभिलेखन गर्दाको दस्तावेज काठमाडौँ उपत्यकाका सांस्कृतिक सम्पदाहरूको विवरणमा उल्लेख गरिएको छ। यसमा भौतिक अवस्था उल्लेख गर्दै गाहिटी भएकाले बेला बेलामा निकास बन्द भई पानी जम्ने गर्दछ। ढुङ्गेधाराको पानीको मुहान सुकेको छ। यस्तै सुझाव दिँदै समय समयमा सरसफाई गर्नुका साथै पानीको स्रोत पत्ता लगाई आवश्यक व्यवस्था गर्नुपर्ने भनिएको छ।